नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद्भागवत महापुराणको सप्तम स्कन्ध अन्तर्गत अध्याय 9 र 10 को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी शुकदेव स्वामीले राजा परीक्षितलाई श्रीमद्भागवत महापुराण सुनाउँदै जाने क्रममा राजा परीक्षितले शुकदेव स्वामीलाई सोध्नुहुन्छ, शुकदेव स्वामी, हिरण्यकश्यपलाई भगवानले नृसिंह अवतार लिएर त मार्नुभयो, आफ्नो सज्जन भक्त परम भक्त प्रहलादको रक्षा गर्नुभयो र प्रहलादको सत्यता ठहर गर्नका लागि एउटा खामाबाट नृसिंह अवतार लिएर भगवान जन्मिनुभयो र हिरण्यकश्यपलाई मार्नुभयो। हिरण्यकश्यपलाई मार्ने क्रममा भगवानको साह्रै उग्र रूप थियो, प्रचण्ड रूप भएको थियो। त्यो रूप कसरी शान्त भयो बताई बक्सियोस्। त्यस पछाडि शुकदेव स्वामी भन्नुहुन्छ, नृसिंह अवतार लिएर भगवानले हिरण्यकश्यपलाई मारिसके पछाडि उहाँको क्रोध शान्त भएको थिएन। उहाँले हिरण्यकश्यप लगायतका धेरै दैत्यलाई मार्नुभयो। हिरण्यकश्यप मर्यो। हिरण्यकश्यपसँगै उसका सारा दैत्य दाजुभाइहरूको पनि मृत्यु भयो। त्यस पछाडि उहाँको उग्र रूप अझै शान्त भएन। भगवान नृसिंह अवतार अझै कुनै राक्षसहरू छन् कि भने यताउति डुल्नु भएको थियो। उहाँ रिसले अत्यन्तै क्रोधित बन्नुभएको थियो। त्यस्तो अवस्था देखेर कुनै पनि देवताहरूलाई भगवान नृसिंह अवतारको अगाडि पढ्ने आँट आएन। सबै देवगणहरू पनि डराउन थाले। सबैमा त्रही त्रही भयो। अब भगवानले के गर्नुहुन्छ? हिरण्यकश्यपु जस्तो राक्षसलाई मार्नुभयो, उसका दैत्यहरूलाई दानवहरूलाई पनि मार्नुभयो। अब के हुन्छ, यो रिस कसरी शान्त हुन्छ भनेर भगवानहरू साह्रै डराउनुभयो। हिरण्यकश्यपलाई मारिसकेर त्यो क्रुद्ध रूप भएका, क्रोध रूप लिएका भगवान नृसिंह अवतारको आडामा जान सक्नु भएन। त्यस पछाडि स्वयं ब्रह्माजीले प्रहलादलाई बोलाएर भन्नुभयो, प्रहलाद, तिम्रो सत्यता देखाउनका लागि भगवानले नृसिंह अवतार लिनुभयो, तिम्रो पिता हिरण्यकश्यपलाई मार्नुभयो। अब उहाँलाई शान्त पार्ने उपाय तिम्रो मात्रै छ, हामी कसैले सकिँदैन। स्तुति गर्दै जाऊ र भगवानको शरणमा पर बाबु, भगवानको रिसलाई साम्य गर। ब्रह्माको आज्ञा अनुसार प्रहलाद स्तुति गर्दै, भगवानको स्तुति गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै जप्दै भगवानका नाम कीर्तनहरू गर्दै नृसिंह अवतार भगवानको शरणमा पुग्छ प्रहलाद। शरणमा पुगेर स्तुति गर्न लागिसके पछाडि भगवानको उग्र रूप शान्त हुन थाल्यो र शान्त हुँदै भन्नुभयो, बाबु, तिम्रो भक्तिदेखि म साह्रै प्रसन्न भएँ। प्रहलाद, तिम्रा बाबा हिरण्यकश्यपलाई पनि मैले मारिदिएँ, अन्य दैत्यहरूलाई पनि मारेँ। अब तिमी दैत्यको अधिपति हुने बेला आयो, वर के माग्नुपर्छ माग। भनिसके पछाडि प्रहलादले नृसिंह अवतार भगवानलाई भन्यो, भगवान, म सधैँ हजुरको दर्शन गर्न पाऊँ, मलाई कुनै वरको आवश्यक छैन, हजुरका नाम कीर्तन जप्न पाऊँ, हजुरको सेवामा तत्पर हुन पाऊँ, यति भएपछि पुग्छ प्रभु। भगवान, हजुरको दर्शन पाएँ, म धन्य छु। यस्तो दैत्यकुलमा जन्मिएर पनि हजुरको परम भक्त हुन पाएँ। मेरो सत्यतालाई देखाउनका लागि स्वयं हजुर भगवान नृसिंह अवतार लिएर जन्म हुनुभयो। भगवान, मेरो केही माग्नु छैन, हजुरको सेवा सधैँ गर्न पाऊँ, हजुरको मनलाई मैले सधैँ प्रसन्न बनाउन पाऊँ, म त्यसैमा खुसी छु भन्छ प्रहलादले। प्रहलादको त्यस्तो वचन सुनिसकेपछि नृसिंह अवतार भगवान भन्नुहुन्छ, वरदान माग बाबु, एउटा कुरो माग्नै पर्छ माग। त्यो त तिम्रो भक्ति छ म प्रति, मलाई थाहा छ, तिमी मेरा परम भक्त हो। म भक्तको रक्षा गर्नका लागि जस्तो अवस्थामा बन्यो त्यो अवस्थामा म खडा हुन्छु। मेरा परम भक्तको सबै हृदयमा म बसेको हुन्छु। मेरा परम भक्तको म जसरी पनि रक्षा गर्छु, त्यो त मेरो कर्तव्य हो। तिमीले केही वरदान माग बाबु। त्यस पछाडि प्रहलादलाई प्रभु त्यसो भने भगवान, मलाई केही आवश्यक छैन। मेरा पिता हिरण्यकश्यप चारै लोककण्टककारी हुनाले आज तपाईँको हातबाट मर्नु पर्यो। हिजो बाँचन्जेली पनि मलाई धेरै यातना दिनुभयो।
कहिले मलाई दैत्य गुरुकुलमा लगेर राख्नुभयो, कहिले वरुणको पासाले बाँधेर पिट्न लगाउनु भयो, कहिले मेरो फुपू दिदी होलिकालाई लगेर आगोमा हाल्न लगाउनु भयो, मलाई आगोमा हाल्न लगाउनु भयो, धेरै यातना दिनुभयो। तर त्यस्तो सुकै यातना दिए पनि, जस्तो सुकै दुष्ट पिता भए पनि उहाँको उद्धार गर्नु मेरो कर्तव्य हो। म कर्तव्यबाट कहिले च्युत हुन हुँदैन। आफ्नो कर्तव्यबाट च्युत हुनु भनेको लज्जास्पद कुरो हो। आफ्नो कर्तव्यलाई पुरा गर्नुपर्छ। म छोरा भइसकेपछि मेरा पिताको सद्गति गर्नु, उनलाई उत्तम लोक पठाउनु मेरो कर्तव्य हो। प्रभु नरसिंह अवतार भगवान, अब मेरा पिताश्री जो लोककण्टककारी हुनाले तपाईँको हातबाट मृत्यु भयो, उहाँको मुक्ति गराइदिनुहोस्, उहाँको मुक्त होस्, मुक्ति होस्, म यही चाहन्छु भनेर प्रहलादले भनिसकेपछि नरसिंह अवतार भगवान भन्नुहुन्छ, बाबु तिमी जस्तो छोरा जन्मिनु, तिमी जस्तो छोरा पाउनु र तिमी जस्तो छोरा भएको कुलमा र तिम्रा पिताजी नरकमा पर्ने त कुरो नै छैन। तिमी जस्तो छोरा पाउनु बाउ के को नरकमा पर्लान्, तिमीले त्यसमा चिन्ता नलिय। ऊ मात्रै होइन, तिम्रा 21 कुलका जति पनि पूर्वजहरू छन्, यदि ती नरकमा परेका छन् भने तिमी जस्तो छोरा जन्माउनाले उनले सद्गति प्राप्त गर्नेछन्। तिमी जस्तो भगवानको परम भक्त पाउनु यो कुल उद्धार हो बाबु। 21 कुलसम्मका तिम्रा पितृहरू, तिम्रा जुन पूर्वजहरू छन्, समस्त वैकुण्ठ लोक पुग्नेछन्, यसमा सन्देह नगर भनेर नरसिंह अवतार भगवानले भनिदिनु भयो। हेर्नुहोस् त, आखिर कुलमा एउटा मात्रै भक्त जन्मियो भने, एउटा मात्रै सज्जन छोरा जन्मियो भने 21 कुलको उद्धार हुँदो रहेछ। तर तपाईँ हामी आज यो संसारमा छोरा नाति पनाति खनाति भनेर पछाडि दौडिरहेका छौँ। मेरो त छोरो भएन, ओहो के गरी जन्मेला, कति पुराण लगाउला, कुन कुन ठाउँमा गएर अपरेसन गरे होला, कति खर्च गरे होला, मेरो छोरो जन्मला अनि मेरो वंश धानिएला, उता दाईको छोरा ठुला भयो, भाइको छोरा ठुला भयो, ओल्ला घरे पल्ला घरे सिराना घरे पुछारा घरेको छोरा ठुलो भयो, उनले मलाई कति हेप्लान्, समाजमा छोरा नभइसकेपछि मेरो अवस्था के होला भनेर त्यो छोराको पछाडि लाग्नु तपाईँ हामी बेकार छौँ। तपाईँ हामी आफ्नो छोरा भएन भनेर मरिहत्ते गर्नु बेकार छ। एउटा विवाहले भएन भने दुईटा विवाह हुन्छ कि, आँखासँग विवाह गरेर हुन्छ कि, प्रतिमासँग विवाह गरेर हुन्छ कि, औषधि खाएर हुन्छ कि, अपरेसन गरेर हुन्छ कि, छोरा जन्माउने तर्खरमा तपाईँ हामी लाग्छौँ। तर हामी आफ्नो सन्तान भएन भनेर पछाडि लाग्नु पर्दैन। दाजुभाइको सन्तान हुन्छ भने पनि आफू पुत्र मान्ने ठहरिन्छ, दाइ अथवा भाइको हुन्छ भने, अथवा 21 पुस्ताभित्रमा कुनै एउटा मात्रै शाखाले, कुनै एउटा मात्रै वंशमा सत्पुत्र जन्मेको रहेछ भने त्यसले हाम्रो मोक्ष गराइदिनेछ। आफ्नै सन्तान चाहिन्छ भन्ने छैन, आफ्नै छोरा चाहिन्छ भन्ने छैन। उदाहरणको रूपमा हेर्नुहोस् है प्रहलादलाई, जो हिरण्यकश्यप जस्तो दैत्यको छोरा भएर पनि परम भक्त भए र हिरण्यकश्यप त्यत्रो लोककण्टककारी भएर भगवानले मार्दा पनि उसले सद्गति प्राप्त गर्यो, मात्र उसको सत्पुत्र प्रहलाद जन्मेको थियो। यसरी 21 कुलमा एउटा मात्रै सन्तान जन्मिन्छ, एउटा मात्रै सन्तानले गति लिन्छ र भगवानका नाम कीर्तन गर्छ, भगवानको परम भक्त हुन्छ भने 21 पुस्तासम्म कोही नरकमा परिन्छ कि भनेर डराउनु पर्दैन, मोक्ष प्राप्ति हुनेछ। त्यसकारण सत्पुत्र 21 कुलभित्र एउटा जन्मियोस्, जसले श्रीमद्भागवत महापुराण जस्ता पुराणहरू सुनोस्, भगवानका नाम कीर्तनहरू गरोस्, मन वचन कर्मलाई भगवानमा लीन गराइदियोस्, सबै जीवात्मामा भगवान देखोस्, सबैतिरबाट भगवानका गुणानुवादबाट प्रशंसित भइदियोस्, त्यति भए पुग्छ भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनुहुन्छ। अब राजा परीक्षित शुकदेव स्वामीसँग बिन्ती गर्नुहुन्छ, हे शुकदेव स्वामी, अब म तपाईँका समक्ष अर्को प्रश्न निवेदन गर्न चाहन्छु भन्दै शुकदेव स्वामी भन्नुहुन्छ, किन शिवको नाम त्रिपुरारी राखियो? भगवान शिवशङ्करलाई त्रिपुरारी भन्नुको तात्पर्य के छ? उहाँका नाम यति धेरै किन राखियो र पुनः त्रिपुरारी किन जोडियो?
भनेर शुकदेव स्वामीसँग राजा परीक्षितले बिन्ती गर्नुहुन्छ। राजा परीक्षितलाई शुकदेव स्वामी भन्न थाल्नुहुन्छ, अघिको समयमा कुनै एक समयमा देवता र दैत्य बीचको ठुलो युद्ध भयो। देवता र दैत्यहरू बीचमा ठुलो युद्ध भएपछि त्यहाँ मय नाम गरेको दानव थियो। त्यो मय नाम गरेको दानव आफैमा एउटा शक्तिशाली थियो। यसरी देवताको र दानवको बीचमा ठुलो युद्ध चल्दै जान्थ्यो। जति पनि दानवहरूलाई देवताले प्रहार गर्नुहुन्थ्यो, चोट प्रहार गर्नुहुन्थ्यो, ती चोट प्रहार गरिसकेपछि छटपटिँदै खप्न नसकेर अनि कहिले देवताहरूबाट चोट लागेका अहेर आँसु गर्दै भाग्दै भाग्दै त्यही मय नाम गरेको दानवको शरणमा गएर पर्थे। कोही मर्थे, कोही चोटपटक लाग्थ्यो, कोही भाव विह्वल भएर उनीहरू दौडिँदै दौडिँदै देवताबाट हारिसकेपछि मय नाम गरेको राक्षसको शरणमा गएर उनीहरू पर्थे। यसरी मय नाम गरेको राक्षस यस्तो थियो, उसले तीनवटा नगरी आकाशमा बनाएको थियो। हेर्नुहोस्, एउटा थियो सुनको, अर्को थियो चाँदीको नगरी र अर्को थियो फलामको नगरी। यसरी तीनवटा नगरी उसले आकाशमा बनाएको थियो, सुनको, चाँदीको र फलामको बनाएको थियो। यसरी आकाशमा तीनवटा नगरी बनाएर उसले तीनवटै नगरीमा बसेर शासन गर्न चाहन्थ्यो र सबै देवतालाई त्रही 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 बनाएको थियो। यसरी देवतालाई त्रही त्रही बनाइसकेपछि देवताहरू पटक पटक लड्थे। देवता र दानव बीचको युद्ध हुन्थ्यो। देवताले प्रहार गरेको चोटलाई खप्न नसकेर त्यही मयनाम गरेको राक्षसको शरणमा पुग्थे दानवहरू। अनि त्यहाँ गइसकेपछि पुनः दानवहरू बिउते झैँ भएर पुनः नयाँ जोस र जाँगरका साथ देवताहरू समक्ष लड्न आउँथे। किनभने मयनाम गरेको दैत्यले आफ्नो पुरमा जुन उसले त्रिपुर बनाएको थियो, एउटा सुनको, एउटा चाँदीको, एउटा फलामको, त्यहाँ ठुलो अमृतको कुण्ड पनि बनाएको थियो। यसरी अमृतको कुण्डमा जति दानवहरू देवता मयनाम गरेको राक्षसको शरणमा पुग्थे दानवहरू, उनीहरूलाई उसले च्याप्प समात्थ्यो, लान्थ्यो, अमृतको कुण्डमा डुबाउँथ्यो, फ्याट्ट बाहिर निकाल्थ्यो। अमृतको कुण्डमा निकालिसकेपछि जो घायल भएका दानवहरू पनि जेको त्यही हृष्टपुष्ट देखिन्थे। अनि जति देवताहरूको बाणलाई सहन नसकेर, चोटलाई सहन नसकेर मृत्युवरण गरेका दानवहरू थिए, तिनलाई पनि च्याप च्याप दानवहरूले समात्दै लान्थे र त्यही मयनाम गरेको दानवले बनाएको अमृत कुण्डमा हालिदिन्थे र अमृत कुण्डबाट मयनाम गरेको दानवले स्वाट्ट बाहिर निक्लिन्थ्यो। राक्षसहरू दानवहरू पहिलाभन्दा हृष्टपुष्ट भएर देवताहरूसँग लड्न तम तयारी हुन्थे। हेर्नुहोस्, जति देवताहरूले मार्दै जान्छन्, जति देवताहरूले चोट प्रहार गर्दै जान्छन्, घायल बनाउँदै जान्छन् दानवहरूलाई, ती सबै दानवहरू मरेका घायल भएकालाई लैन्छ, मयनाम गरेको दैत्यले अमृत कुण्डमा डुबाइदिन्छ, बाहिर निकालिदिन्छ। फेरि हृष्टपुष्ट दानवहरू आउँछन्, देवतामाथि जाइ लाग्छन्। केही गरी पनि देवताको उपाय चलेन। भगवान शिवशङ्कर स्वयं लड्न जानुभयो, युद्ध गर्नुभयो, धेरै चोट प्रहार गर्नुभयो दानवहरूका लागि, धेरै बाण प्रहार गर्नुभयो, आफ्नो क्रोध देखाउनुभयो। जति भगवान शिवशङ्करले राक्षसहरूलाई दानवहरूलाई मार्दै मार्दै जानुहुन्थ्यो, त्यति तिनीहरूलाई लैन्थ्यो, अमृत कुण्डमा डुबिन्थ्यो, बाहिर निकालिन्थ्यो। जति मार्यो सकिएलान् सकिएलान्, सकिँदै सकिँदैनन्। अगाडि मारेको अनुहार फेरि आयो, फेरि आयो, फेरि आयो। स्वयं भगवान शिवशङ्कर दिक्क पर्न थाल्नुभयो। ओहो, अब के गर्ने? सबै देवताहरू त्रही त्रही भए। यसरी स्वयं शिव भगवानको जुन प्रयास थियो दानवहरू सिद्धाउने, त्यो विफल भइसके पछाडि स्वयं भगवानले देखिरहनु भएको थियो, त्यो पुरै अब उहाँकै लीला थियो भगवानको। त्यो देखिसकेपछि भगवान पनि स्वयं आजित हुनुभयो। ओहो, शिवजी संहारकर्ता यति धेरै लड्नु भएको छ, यति चोट प्रहार दानवलाई गर्नुभएको छ, यति दानवहरू मरेका छन्, जति मर्छन् त्यतिलाई मयनाम गरेको दानवले अमृत कुण्डमा डुबाएको छ, निकालेको छ, बचाएको छ। दानवहरू पुनः हृष्टपुष्ट भएका छन्, देवतामाथि जाइरहेका छन्, तर देवताबाट जसलाई चोट पर्यो, जो मर्यो मरेको मरैछ।
बचाइदिने केही पनि भएन। यो त साह्रै अनर्थ भयो। यो मय नाम गरेको दानवले बनाएको अमृतको सरोवर जुन अमृतको कुण्ड छ, त्यो कुण्डमा अमृत नसिद्धिसम्म स्वयं शिवजीले पनि यी दानवहरूलाई मारेर सक्नुहुन्न। भगवान जति त्रही त्रही हुने अवस्था आयो, तिनै पुरमा राक्षस दानवको शासन चल्यो। अब यो अवस्था हेरेर बस्नु हुँदैन भन्दै स्वयं भगवानले एउटा जुक्ति निकाल्नुभयो र स्वयं भगवान गाई बनेर अनि ब्रह्माजीलाई बाछो बनाउनु भयो। यसरी विष्णु भगवान गाई बन्नुभयो, ब्रह्माजीलाई बाछो बनाउनु भयो। अनि त्यही त्रिपुर जहाँ मय नाम गरेको राक्षसले खडा गरेको, दानवले खडा गरेको त्रिपुर थिए, तिनमा गएर अमृत कुण्डमा प्रवेश गर्दै सट्टासट अमृत पान गरिदिनु भयो भगवानले, विष्णु भगवानले। हेर्नुहोस् त भगवानको दया कति छ। राक्षसलाई सिद्धाउन स्वयं शिवजी लड्नुभयो, तर शिवजीले सक्नु भएन। त्यो अवस्था देखिसके पछाडि सत्यको जित त अवश्यमेव हुनुपर्छ, असत्यको जित गराउनु हुँदैन भनेर स्वयं भगवान गाईको रूप धारणा गर्नुभयो, ब्रह्माजीलाई बाछोको रूप धारणा गर्न लगाउनुभयो र गएर अमृतको कुण्डमा गएर सट्टासट अमृत पान गरिदिनु भयो। जुन कुण्ड थियो मय नाम गरेको दानवले मरेका दानवलाई, घायल भएका दानवलाई लाँदै चोप्दै हृष्टपुष्ट बनाउँदै निकाल्दै देवतामाथि प्रहार गर्न लगाउँथ्यो। त्यस्तो कुण्डमा गएर सर्लक्क भगवानले सबै अमृत पान गरिदिनु भयो गाईको रूप धारण गरेर। ल हेर्नुहोस्, भगवानले गाईको रूप धारण गर्नुभएको थियो, जसले आज पनि भगवानलाई लक्ष्मीको स्वरूप मानेर हामीले पूजा, आज पनि गाईलाई हामीले लक्ष्मीको स्वरूप मानेर पूजा गर्छौँ र गाईलाई भगवान मान्छौँ, गाईलाई भगवान लाग्छ। हेर्नुहोस् त, आखिर त्यही गाईको रूप धारण गरेर भगवानले अमृत पान गर्नुभएको थियो। त्यसले तपाईँ हाम्रो समाजमा आज पनि गाई पूज्य छ। जय बोलो गौ माताको, जय बोलो विष्णु भगवानको, जय बोलो श्रीमद्भागवत महापुराणको। यसरी स्वयं विष्णु भगवानले अमृतको कुण्डमा बसेर अमृत पान गरिदिनु भयो। ब्रह्माजीले बाछो भएर त्यो अमृत पान गर्नुभयो। अमृत सिद्धियो कुण्डमा। अब मरेका राक्षसहरूलाई मयनाम गरेको दानवले लिएर चोबेर बचाउन नसक्ने भयो। जति शिवजीले चोट पुर्याउनुहुन्थ्यो, अन्य देवताले जति चोट दानवमाथि हान्नुहुन्थ्यो, त्यति दानवहरू मरे। अब मरेका मरे हुन थाले। अब मय नाम गरेको राक्षस पनि त्रही त्रही भयो। यसो हेर्छ अमृतको कुण्ड सकियो, भगवानका चोट प्रहर भएका भएछन्, दानवको शक्ति गिरिसक्यो। किनभने विष्णु भगवानले दानवलाई चुकाइसक्नुभयो, ब्रह्माजीले दानवलाई चुकाइसक्नुभयो। अब दानवको जित हुने अवस्था छैन। यता हेर्छ दानव आत्तिन लागे, उता हेर्छ दानव आत्तिन थाले, मय नाम गरेको राक्षस पनि आत्तिन थाले। यसरी आत्तिन थालिसके पछाडि भगवानले जुन कुण्डमा गएर अमृत सिद्धाइदिनु भएको थियो, अमृत खोज्छ दानवले, त्यो अमृत पनि भेटिँदैन। अब दैत्यको केही चल्दैन भगवानका अगाडि। अनि शिवजीले अभिजित मुहुर्त पारेर तिनवटै पुरहरू नगरीहरू जहाँ एक आपसमा ट्याक्क क्रस गर्दै थिए, मिलेका थिए, त्यही बेलामा तलबाट शिवजीले बाण प्रहार गरिदिनु भयो र शिवजीको एउटै बाणबाट तिनवटै पुरहरू जलेर भस्म खरानी भए। कुनै पनि पुर बाँकी रहेन, कुनै पनि राक्षसहरू बाँकी रहेनन्, कुनै पनि दानवहरू बाँकी रहेनन्। असत्यको जित हुने अवस्था अब रहेन, सत्यको जित भयो, स्वयं भगवानहरूको जित भयो। अब भगवानहरूलाई आनन्द भयो, किनभने तिनवटै पुरहरू जुन सुनका, चाँदीका र फलामका थिए, त्रिपुरहरू थिए, ती पुर जति भस्म खरानी भए जलेर गए। त्यो देखिसकेपछि देवतामा अत्यन्तै हर्ष र प्यार सुरु भयो। सबै देवताहरू गण मिलेर शिवशङ्कर भगवानको जय जय गर्न थाले। जय हो शिवशङ्कर भगवानको। सबैले भगवानको जय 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 जयकार गर्न थाले। भगवानका गुणानुवादहरू गाइयो, भगवानका कीर्तनहरू गाउन थालियो, भगवानको स्तुति बिन्ती गर्न, तुति बिन्ती गर्न थालियो। किनभने भगवानले त्रिपुरको भस्म गरेर समस्त देवताहरूको रक्षा, सत्यको रक्षा गर्नुभयो, असत्यलाई फ्याँकिदिनु भयो, जरैदेखि उखेलेर राक्षसहरूको अन्त्य गरिदिनु भयो। यसरी त्रिपुरलाई एकैचोटि भस्म खरानी बनाउन सकिएको, भस्म खरानी बनाउनु भएको हुनाले त्यस दिनसँगै स्वयं शिवजीलाई, शिवशङ्कर भगवानलाई त्रिपुरारी भन्न थालियो। राजा परीक्षित भन्दै शुकदेव स्वामीले बिन्ती गर्नुहुन्छ। जय बोलो त्रिपुरारी भगवान शिवशङ्करको जय होस्।